ल, आज कुरा गरौं एउटा यस्तो विषयको जसले हामी सबैलाई कुनै न कुनै रूपमा छोएको हुन्छ। त्यो हो नेपालको कर प्रणाली। यो केवल सरकार वा अर्थ मन्त्रालयको मात्र कुरा होइन, यो त हाम्रो देशको विकास र हाम्रो हरेक दिनको जीवनसँग सिधै जोडिएको विषय हो। तर यो सब कुरा बुझ्नुभन्दा पहिले एउटा एकदमै आधारभूत प्रश्नबाट सुरु गरौँ न। आखिर हामीले मेहनत गरेर कमाएको पैसाको एउटा हिस्सा सरकारलाई किन दिनुपर्छ? यो प्रश्न सुन्दा जति सामान्य लाग्छ, यसको जवाफमा नै पुरै कर प्रणालीको सार लुकेको छ। हो, यसको जवाब एकदमै सिधा छ। हामीले तिरेको त्यही पैसाले त हो नि देशका सडकहरू बन्ने, हाम्रा छोराछोरी पढ्ने विद्यालयहरू चल्ने अनि हामी बिरामी पर्दा उपचार गर्ने अस्पतालहरूले सेवा दिने। भन्नुको मतलब हाम्रो राष्ट्रको भविष्य नै यही पैसामा टिकेको हुन्छ। ओके, सडक, स्कुल, अस्पताल, यो त भयो कर किन तिर्ने भन्ने कुरा। तर अब अलिकति भित्रै पसौँ। यो कर वा ट्याक्स भनेको खासमा के हो त अनि किन यति धेरै महत्त्वपूर्ण छ? एकदमै सरल भाषामा भन्दा कर भनेको सरकारले सार्वजनिक खर्च चलाउनका लागि व्यक्ति वा संस्थाहरूबाट उठाउने एक किसिमको अनिवार्य शुल्क हो। र यो साँच्चीकै देशको रक्त सञ्चार जस्तै हो। जसरी शरीरमा रगत नभई हुँदैन, त्यसै गरी कर बिना देश चल्नै सक्दैन। ला, देश चल्न कर चाहिने रहेछ। त्यसो भए सरकारले यो पैसा उठाउँछ तरी कसरी? खासमा कर उठाउने मुख्य दुई तरिकाहरू छन्। एउटा हो प्रत्यक्ष कर, अर्को अप्रत्यक्ष कर। र यो दुई बीचको फरक बुझ्न एकदमै जरुरी छ है। प्रत्यक्ष कर नामले नै भन्छ डाइरेक्ट, मतलब यो कर जसलाई लगाइएको हो उसैले सिधै सरकारलाई बुझाउनु पर्छ। जस्तै हामीले तलबबाट तिर्ने आयकर। यो करको भार अरू कसैको टाउकोमा सार्न मिल्दैन, आफैले बोक्नुपर्छ। अब अप्रत्यक्ष कर चाहिँ अलि फरक छ। यो इन्डाइरेक्ट तरिकाले उठाइन्छ। जस्तै हामी पसलमा गएर केही सामान किन्छौँ नि, त्यसमा मूल्य अभिवृद्धि कर अर्थात् भ्याट लागेको हुन्छ। हामी पैसा पसलेलाई तिर्छौँ, पसलेले त्यो कर सरकारलाई बुझाइदिन्छ। मतलब कर तिर्ने हामी, तर सरकारलाई बुझाइदिने काम चाहिँ अरू कसैले गर्छ। ल हेर्नुहोस्, यहाँनिरको मुख्य फरक के हो भने प्रत्यक्ष करमा आम्दानी गर्नेले नै भार बोक्छ, कसैलाई सार्न मिल्दैन। तर अप्रत्यक्ष करमा देख्दा व्यवसायले तिरे जस्तो देखे पनि त्यसको अन्तिम भार चाहिँ सामान किन्ने उपभोक्तामाथि नै आइपर्छ। यही नै हो यी दुईको सबैभन्दा ठूलो भिन्नता। ओके, अब हामीले प्रत्यक्ष र अप्रत्यक्ष कर के हो भनेर त बुझ्यौं। त्यसो भए आउनुहोस् अब नेपालमा चलन चल्तीमा रहेका मुख्य करहरू के के हुन् त्यतातिर लागौं। सबैभन्दा पहिले कुरा गरौं आयकरको। यो चाहिँ तलब, व्यवसाय वा कुनै लगानीबाट भएको कमाईमा लाग्ने प्रत्यक्ष कर हो। तलब आउँदा पे स्लिप हेर्दा त्यहाँ यो कर काटेको स्पष्ट देखिन्छ। त्यसपछि आउँछ भ्याट, जसलाई हामी मूल्य अभिवृद्धि कर पनि भन्छौं। यो त हामी सबैले हरेक दिन नै तिरिरहेका हुन्छौं। पसलमा सामान किन्दा पाउने बिलमा हेर्नुहोस् त, त्यहाँ भ्याट भनेर जोडिएको हुन्छ। हो, त्यही हो यो कर। अर्को एउटा महत्त्वपूर्ण कर हो भन्सार महसुल। नाम सुन्ने बित्तिकै थाहा हुन्छ, यो विदेशबाट सामान ल्याउँदा लाग्छ। जस्तै नयाँ मोबाइल फोन होस् वा गाडी, विदेशबाट नेपाल भित्र्याउँदा सरकारले यो कर लगाउँछ। अनि अर्को छ अन्तशुल्क। यो चाहिँ अलिक विशेष किसिमको कर हो जुन सुर्तीजन्य पदार्थ, रक्सी जस्ता निश्चित वस्तुहरूमा मात्र लगाइन्छ। यसको एउटा उद्देश्य यस्ता सामानको खपतलाई कम गर्नु पनि हो। ल, हामीले चारवटा मुख्य करबारे त थाहा पायौं, तर एउटा रमाइलो प्रश्न, सरकारको ढुकुटीमा यी मध्ये कुन करले सबैभन्दा धेरै पैसा जम्मा गर्छ होला? एकछिन सोच्नुहोस् त। यो चार्टले एकदमै स्पष्ट पार्छ, हाम्रो देशको राजस्वको मेरुदण्ड नै दुईवटा करले धानेको छ। एउटा हो मूल्य अभिवृद्धि कर अनि अर्को आयकर। देशको ढुकुटीमा सबैभन्दा ठूलो हिस्सा यिनै दुईको छ। त्यसपछि बल्ल भन्सार र अन्तशुल्कको पालो आउँछ।
ल, करको महत्व र प्रकारबारे त बुझियो, तर जति महत्त्वपूर्ण छ हाम्रो कर प्रणालीमा त्यति नै समस्या र चुनौतीहरू पनि छन्। अब अलिकति यतातिर पनि ध्यान दिउँ।
सबैभन्दा ठूलो टाउको दुखाइको विषय हो कर छली। अनि अर्कोतर्फ कर प्रणाली आफैमा अलि जटिल पनि छ। त्यसमाथि धेरैजसो आर्थिक कारोबारहरू अझै पनि करको दायराभन्दा बाहिरै छन्, जसले गर्दा कर उठाउने आधार नै साँगुरो भएको छ। अनि प्रदेश र स्थानीय सरकारसँगको तालमेलको कमीले पनि समस्या थपेको छ।
यिनै कारणले सरकारले सोचे जस्तो राजस्व उठाउन सकिरहेको छैन। तर समस्या मात्रै छैनन्, समाधानका बाटाहरू पनि छन्। जस्तै कर तिर्ने प्रक्रियालाई एकदमै सरल बनाउने, करको दायरालाई फराकिलो बनाउँदै लैजाने, कर प्रशासनलाई अझ बलियो र चुस्त बनाउने, अनि सबैभन्दा महत्त्वपूर्ण, सकेसम्म धेरै प्रविधिको प्रयोग गर्ने अर्थात् डिजिटल बनाउने। यसो गर्न सकियो भने प्रणालीमा धेरै सुधार ल्याउन सकिन्छ। र अन्त्यमा एउटा प्रश्नमा आएर टुङ्ग्यौं। सोच्नुहोस् त, यदि हाम्रो कर प्रणाली साँच्चीकै निष्पक्ष, पारदर्शी र एकदमै प्रभावकारी भयो भने त्यसले हाम्रो देश नेपालको भविष्यलाई कस्तो आकार देला? हो, यही प्रश्नको उत्तरमा नै हाम्रो समृद्धिको बाटो लुकेको छ।